नमस्कार, म दिवाकर गेवाली। आज हामीले केही विषय उप चासो राखेका छौँ जसमा तपाईँ हाम्रो सरोकार रहेको छ। यस क्रममा बागमती प्रदेशले घोषणा गरेको सवारी कर छुटबारे कुरा गर्नेछौँ। पासपोर्टको लागि काठमाडौँ नै आउनुपर्ने बाध्यात्मक कारण र त्यसको निराकरण के हो सो पनि खोज्नेछौँ। सीआईबी प्रमुखको नामबाटै हुँदै गरेको एउटा अर्को ठगीबारेको रोचक जानकारी पनि तपाईँहरूमाझ राख्नेछौँ र अन्तमा सम्भावनाको कुरा पनि छ। तसर्थ अब विषय प्रवेश गरौँ र यस क्रममा सबभन्दा पहिला बागमती प्रदेशले घोषणा गरेको सवारी करबारे कुरा गरौँ।
हामीले लामो समयदेखि 20औं वर्षदेखि ट्याक्स नतिरेका सवारी साधनहरूको हकमा यो वर्षको र योभन्दा एक वर्ष अगाडिको ट्याक्स तिर्यो भने सम्पूर्ण बिना गर्ने गरी अहिलेको तपाईँको के छ भने हाम्रो अहिले बजेटमै आएको छ। व्यवसायीलाई लामो समयदेखि ट्याक्स तिर्न नसकेको जरिवाना छुट, सबै छुट र चाहिँ के छ भने 2 वर्षको मात्रै ट्याक्स तिरे हुने। यो किनभने अहिले व्यवसायीहरू सबै क्षेत्रहरू विभिन्न आन्दोलन विभिन्न चाहिँ के छ भने कारणले गर्दाखेरि व्यवसायहरू भिक्टिम भएको छ। हामीले हिजोको आन्दोलनको बेलामा भएका रोड पर्मिटदेखि लिएर ती कुराहरूमा लागेको जरिवाना पनि मिना गरिदिएका छौँ। त्यसपछि विभिन्न प्रतिष्ठान र विभिन्न सङ्घ संस्थाका गाडीहरू, व्यक्तिका गाडीहरू जो जलेका छन् त्यो दर्ता खारेज गर्नु पर्दाखेरि खारेज गर्दाखेरि कुनै पनि शुल्क नलिने गरी दर्ता खारेज गर्नुपर्ने जलेका गाडीहरूको त्यो पनि मिना गरिदिएको अवस्था छ।
मुख्यमन्त्रीले बोलेपछि भइ नै गयो भन्ने भयो। विभिन्न कारणवश नवीकरण गर्न नसकेका सवारी धनीले मुख्यमन्त्रीको बजेट आओस् र सवारी नवीकरण गरौँला भनी कुर्न थाले र आज नयाँ बजेट कायम भएर आएको छ। अनि हामीले जनतालाई उत्साहित तुल्याएको सो घोषणाको प्रभाव बुझ्ने प्रयास गर्यौँ, तर भयो के त? केही न केही थाहा पाइयो, केहीमा केही छुट छैन। 2 वर्षको कर तिर्नुहोस् र बाँकीको राहत पाउनुहोस् भन्ने मुख्यमन्त्रीको सो उद्घोष भाषणमा मात्र सीमित देखियो, यातायात कार्यालयमा होइन। आज पनि कसैले आफ्नो सवारी 5 वर्षदेखि नवीकरण गरेको छैन र आज गर्न चाहन्छ भने उसले आज 5 वर्षको नै तिर्नुपर्ने हुन्छ। यातायात कार्यालयमा मुख्यमन्त्रीले बोलेको सो भाषण कानुन बनेर पुगेको छैन।
हजुर,
यो अहिले हजुरको भनाइअनुसार
अब सुन्नुहोस् है, यो विषयमा चाहिँ अब यो सम्बन्धित कार्यालयसँगै अझ हजुरले अलिकति उ गर्दाखेरि हुन्छ होइन?
सम्बन्धित कार्यालयसँग गएर मैले कुरा गरिसकेँ। उहाँहरूले चाहिँ हामीलाई यस्तो कुनै पनि जानकारी छैन जसमा चाहिँ मिना होस् भनेर।
हजुर
अनि 5 वर्षको छ भने 5 वर्षको, 3 वर्षको छ भने 3 वर्षको, तिर्नुहुन्छ भने तिर्नु, छैन भने छैन भनेर उहाँहरूको भनाइ छ।
हजुर
अब हजुरको मुख्यमन्त्रीजीको घोषणा अनुसार साउन 1 देखि लागू हुनुपर्ने थियो, त्यो लागू भएन।
हजुर,
अब हजुरको भनाइअनुसार चाहिँ कार्यविधि बन्दैछ, लागू हुन सक्छ भन्ने हजुरको भनाइरह्यो।
होइन लागू हुन सक्छ होइन, लागू हुने नै हो। कार्यविधिमा यो सबै समावेश गरेर पठाउने हो।
र साउन 1 देखि हुनुपर्ने थियो, भएन। यो कहिलेसम्म आउँछ भन्ने सङ्केत
यो साउन हामीलाई चाहिँ कस्तो भने तपाईँको अब अहिलेसम्मको प्र्याक्टिस चाहिँ के हो भने बजेट र नीति तथा कार्यक्रममा आएको चाहिँ जुन कुराहरू हुन्छन्, जुन अब हामीले सरकारले यसो गर्ने भनेर एउटा चाहिँ तयारीका साथ चाहिँ त्यहाँ हामीले भाषण गरेका अथवा चाहिँ त्यहाँनिर तयारी गरेर प्रस्तुत गरेका हुन्छौँ। त्यो अन्तर्गत चाहिँ तपाईँको कार्यान्वयनमा जानको लागि चाहिँ त्यसको एउटा कार्यविधि बन्छ। कार्यविधि बनिसके पछाडि सम्बन्धित कार्यालयहरूमा त्यो जान्छ, गइसकेपछि त्यहाँबाट कार्यान्वयन हुने हो। यो आर्थिक वर्षमै हुन्छ त्यो किनभने हामीले भनेको कुरो चाहिँ बजेटमा त्यो अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ,
यो मैले हजुरलाई भन्छु, यो आर्थिक वर्ष त असारदेखि सुरु, के अरे साउनदेखि सुरु हुन्छ, अनिखेरि जेसम्म असार लास्टसम्म जान्छ।
साउनदेखि सुरु भयो हो, यो साउनदेखि सुरु भयो। अब तपाईँलाई यति एउटा कुरा चाहिँ के पनि जानकारी गर्नु, साउनदेखि आर्थिक वर्ष सुरु भयो। सम्बन्धित कार्यालयहरूको अहिले तपाईँको यो नयाँ आर्थिक वर्षको तपाईँको खाता पनि सञ्चालन भएको छैन होला सम्भवतः मलाई जहाँसम्म लाग्छ होइन।
छैन भने फेरि कर त लिनै हुन्छ त उहाँहरूले,
यो चाहिँ किनभने यो आर्थिक यो त यो अहिले भ्याकुमको अवस्था हुन्छ नि, 10-15 दिन त लगभग लगभग आर्थिक वर्ष अन्त्य भयो र सुरुवातको यो 10-15 दिन त भ्याकुम अवस्थामै रहन्छ नि त हजुर, यो त होइन।
होइन? सरकारले दिने काम गर्दैन, लिने काम त गरिरहेछ नि त।
हजुर हजुर,
सरकारले दिने काम चाहिँ गरिरहेको छैन, लिने काम त गरिरहेछ नि त, तिर्नेले त तिरिरहेछन्।
त्यो तपाईँले किनभने मैले अब हजुरलाई के भने यो कार्यविधि बन्दैछ, कार्यविधि बनिसके पछाडि नीति तथा कार्यक्रममा आएको कुरोहरू कार्यविधि बनाएर हामीले फर्मेसन जारी गर्छ, त्यहाँबाट लागू हुन्छ क्या।
अहिले हजुरको भनाइबाट म यति बुझाउँ।
यो तुरुन्तै हुन्छ, यो त तुरुन्तै हुने कुरो हो त्यो, किनभने अहिले बजेटको खर्चको कार्यविधि पनि हामीले यो अन्तर्गतै पठाउने हो होइन हजुर।
हजुर,
यो हामीले बजेट अहिले भाषण गरिरहेको छ, बजेटको कार्यविधि पनि कार्यविधि बनाइसके पछाडि बजेट खर्चको परिधि जान्छ नि त, त्यसरी हो नि त। यो तत्काल अब बजेट आयो तर तुरुन्तै अब कार्यान्वयनमा जाने, तुरुन्तै कार्यक्रम गरिहाल्ने भन्ने कुरो हुँदैन, त्यसको कसरी गर्ने भनेर एउटा फर्मेसन जारी त हुन्छ नि हजुर।
अहिले त म जस्तो त्यही त हजुरले बुझाएअनुसार मैले के बुझेँ भन्दाखेरि हजुरले बजेट भाषणमा गर्नुभयो, एउटा नीतिमा ल्याउनु भयो, त्यो नीति चाहिँ अब त्यसको कार्यविधि बन्नुपर्छ, कार्यविधि बन्दैछ, बनिसकेपछि लागू हुन्छ भन्ने कुरा हो।
हो हो हो
अब यो बन्दैछ, बनिसकेपछि लागू हुन्छ भन्दाखेरि यो बिचको टाइम चाहिँ हजुरहरूले अलिकति माग्नुभयो।
हो हो,
तर लागू हुन्छ भन्ने कुरा हजुरको विश्वास?
यो न्यूनतम चाहिँ यो कार्यविधि बनाउनको लागि हामीले यो भ्याकुम अवस्थामा 10-15 दिनको पहिलेदेखिको प्र्याक्टिसै हो। 10-15 दिनभित्र कार्यविधि बनाएर सम्बन्धित कार्यालयहरूमा सबैमा पठाउने यो प्र्याक्टिसै हो होइन हजुर।
हजुर।
यसरी जान्छ। तपाईँको चाहिँ नर्मल्ली पनि खर्च तपाईँको साधारण खर्च त नियमित हुने खर्च हो नि त होइन। कर्मचारीलाई तलब खुवाउने कुरो पनि कार्यविधि बनिसके पछाडि यो नियमित जाने कुरोहरूमा तपाईँको अब यो साउन महिनाको पनि तलब खुवाउने सन्दर्भमा कार्यविधि बनेरै जान्छ क्या।
भनेपछि त त्यो
यसरी यो गर्ने भनेर यो निर्देशिका तयार भएरै जान्छ। त्यसो हुँदाखेरि तपाईँको अब बढीमा यो साउन महिनाभित्र नै सबै कुरो तयारी गरेर बजेट खर्च र नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरेर सबै कुरो आउँछ हजुर।
साउन महिनाभित्रै,
त्यो हो साउन महिना, नत्र योभन्दा अगाडि पछाडि कटाउनै मिल्दैन नि हजुर। यो त
फेरि साउन महिनाभित्रै।
साउन महिनाभित्रै बढीमा।
मुख्यमन्त्रीजीले सार्वजनिक मञ्चबाट उद्घोष गरेको सो योजनाबारे कार्यालयहरूलाई किन जानकारी नगराएको, कि यो भाषणको लागि मात्र थियो भन्ने बारे हामीले मुख्यमन्त्रीबाटै बुझ्न खोजेका थियौँ, तर सम्पर्क हुन सकेन। र कार्यालयहरूमा पुग्दा के थाहा पाइन्छ भने मुख्यमन्त्रीजीले के भन्नुभयो सो कुरा उहाँलाई नै भन्नुहोस्। हामी किताब हेरेर काम गर्ने निकाय भएकोले किताब अनुसार नै कर लिन्छौँ र किताबले छुट भनेको छैन। यो त भयो मुख्यमन्त्रीजीको घोषणा र उत्साहित नागरिक। अब अर्को सदाबहार समस्यामा सामेल हुनुहोस्। त्यो के हो भने पासपोर्ट कार्यालयबाट लिने सुविधा। मलाई याद भएसम्म पासपोर्ट कार्यालयले दिने सेवामा सधैँभरि नागरिकको गुनासो रहिआयो। व्यवस्था जुनसुकै होस्, सरकार जसको होस्, पासपोर्ट कार्यालयको सेवा निर्विवाद कहिले रहेन र आज पनि सोही क्रमको निरन्तरता देखिन्छ। देशमा रोजगारीको कमी छ, नागरिकहरूको विकल्प बनेको छ वैदेशिक रोजगार। यस्तोमा सबैलाई पहिलो पाइलाको रूपमा पासपोर्ट त चाहियो। व्यवस्थाको कुरा गर्ने हो भने पासपोर्टको फर्म भर्न पासपोर्ट कार्यालय धाउनु पर्दैन, तर हामीलाई आएको गुनासो अनुसार हामी सो कार्यालयमा पुग्दा पर्याप्त मान्छेहरू देख्यौँ जो पासपोर्टको फर्म भर्नका लागि नै पासपोर्ट कार्यालय आएका थिए। कार्यालय अलिक नागरिक मैत्री भएकोले होला कार्यालयको बगैँचामा कोही बसेर कोही सुतेर आफ्नो पाली पर्खाइमा देखिन्थे।
अहिले यहाँ समस्या राहदानी बनाउन आउँदाखेरि कतिको समस्या भोग्नु परेको छ, कति समय लाग्दो रहेछ यहाँबाट उता?
टाइम त लाग्दो रहेछ। त्यही आज आएछु, भोलि फर्म भर्ने अनि त्यसपछि 2-3 दिनमा पासपोर्ट निस्किन्छ।
ए, कति बजे फर्म तपाईँको यिनीहरू भर्ने गरेको छ?
6 बजी त्यहाँ चाँडै भरेर 5 बजीतिर, 5-6 बजे
साँझको 5-6 बजे
बिहान।
बिहान। तपाईँ फारम भरिसक्नुभयो?
होइन, मेरो पनि त्यहाँ।
कहाँ घर हो?
मेरो पनि
ए, नैका टोला नि?
श्रीनगर।
श्रीनगर?
बेरी।
ए, श्रीनगर कि शिवनगर?
श्रीनगर बेरी, त्यसको पर।
ए, के नाम हो भाइको?
अरविन्द कुमार।
अरविन्द कुमार शाह। तपाईँ कहिले आउनुभयो?
म हिजो।
ए, त आज यहाँ आएर थकित मुद्रामा बस्नु भएको छ, किन होला यसो?
पहिला नै त्यो राष्ट्रिय परिचय बनाएको थियो, त्यो यहाँ काठमाडौँ अनलाइन गरेको थिएन। त्यहाँ राजदरबारमा गयो, त्यो त्यहाँबाट फेरि त्यो सिंहदरबारमा आएर त्यहाँ बनाएर तब त्यो।
ए,
यहाँ चाहिँ कति दिन भयो आएको?
यहाँ।
यहाँ के को लागि बसिरह भने?
राजधानी त्यो पासपोर्टको लागि।
पासपोर्ट के त के गर्ने बाँकी छ?
विदेश जाने।
पहिला चाहिँ के गरिसक्यो, के गर्नु बाँकी छ भने?
त्यो अनलाइनमा पनि फारम भर्नु।
अनलाइन फर्म भर्न बसेको?
हजुर, 5 बजे खुल्छ त्यो फारम।
5 बजे खुल्छ अरे?
हजुर।
अनि त्यसपछि फारम भर्छ, दिउँसो त खुल्दैन?
हजुर।
अनि यो त इन्टरनेटबाटै भर्न मिल्छ भने यहाँ आएर भर्नुपर्छ र?
हजुर, त्यो मिल्छ। अब त्यो वेबसाइट।
त्यो त बाहिरबाट पनि भर्न मिल्छ नि त त्यो फारम।
वेबसाइट त्यसको थाहा हुनु।
यहीँबाट के गर्नुपर्छ?
वेबसाइट थाहा हुनु पऱ्यो नि त्यसको।
ए, त्यो थाहा छैन?
धेरैको फरक फरक गुनासो सुनियो। कसैले आफ्नो ठाउँबाट फर्म समेत भर्न पाएनन्, कसैले तोकेको मितिमा पासपोर्ट पाएनन्। बुझ्नैको लागि भैनी काठमाडौँ आएर अब मिसन पासपोर्टमा लागे।
तपाईँ जस्ता पत्रकारहरू केही आएर यसो भित्र बोलिदिएपछि हामीलाई राहत हुने थियो।
रोल्पाबाट। सरको शुभ नाम भनिदिनु न।
खगेन्द्र केसी। खगेन्द्र केसी।
ए, खगेन्द्र केसी। के रहेछ, कति दिन लागिरहेछ यता पासपोर्ट बनाउन आउँदाखेरि?
पासपोर्ट बनाउन चाहिँ म चाहिँ आजै आएको हो। मैले यहाँ पासपोर्ट रिन्यू गर्नुपर्ने थियो।
हजुर।
रिन्यू गर्न बुझ्दाखेरि यहाँ सर्भर चलेको छैन, 10 दिन लाग्छ, हप्ता दिन लाग्छ भन्नुहुन्छ। अनि चक्कर 5 बजेपछि चल्छ भन्नुहुन्छ। फेरि दिउँसो नचल्ने जो टाइम छ नि सरकारी टाइम, उसमा नचल्ने, अब राति चल्छ भने के सिस्टम हो, यो बुझ्न जरुरी छ भित्र गएर भन्ने गाह्रो छ नि। त्यति टाढाबाट यति महँगो भाडा तिरेर आएको बन्दैन। 5 बजेपछि सर्भर चल्छ अरे, अनलाइन भन्ने सिस्टम हुन्छ भने 5 बजेपछि त अफिस बन्द भइहाल्छ नि। यो सिस्टम के हो? यो बालेन सरकारले कतै गरेको काम हो यो भन्ने कुरा अलिक बुझ्न जरुरी छ भन्ने।
पासपोर्ट कार्यालयमा आएका अधिकांश व्यक्तिहरूको एउटा गुनासो देखियो, पासपोर्ट सरकारी समयमै बनाउन थियो तर फर्म नै फिल भएन। किन हो गुनासो गर्न र फर्म भर्न काठमाडौँ आइपुग्यो, जबकि यो कार्यको लागि जुनसुकै ठाउँबाट गर्न सकिने सरकारी मान्यता छ, फेरि किन काठमाडौँ नै आउनुपर्ने? यसको बारेमा पासपोर्ट कार्यालयको पनि भनाइ के रहेछ एकचोटि एक शब्द सुन्न मन लाग्यो हो, तपाईँहरू पनि सुन्नुहोस्। पासपोर्टको फर्म भर्नलाई पनि साँझ साँझ मान्छे बस्नुपर्ने भन्ने बाध्यता किन बनाउनु भएको भन्ने कुरा एउटा।
हजुर, अहिले चाहिँ अहिले हाम्रो एरर रेट अलिक धेरै भएको हुनाले खास नयाँ सिस्टममा गएको छौँ अनि उनीहरूले सुरु 3 महिना चाहिँ स्टेबलाइजेसन टाइम भनेका छन् होइन। त्यसमा चाहिँ अलिकति एरर रेट धेरै हुन्छ र त्यो समयमा उनीहरूले फिक्स गर्दै जाने र त्यसपछि एकदम स्मुथली हुने भन्ने कुरा छ होइन। हामी 3 महिनाको पनि फर्स्ट 3 विक्समै छौँ र यो फर्स्ट 2 विक्सको अनुभवमा चाहिँ अलिकति एरर रेट जस्तो पहिला 100मा एउटा आउँथ्यो भने एरर अहिले चाहिँ अलिक बढेको छ र त्यो एरर धेरै हुँदाखेरि चाहिँ मान्छेको फर्म धेरै लिँदाखेरि धेरै पासपोर्ट धेरै समस्याहरू आउन सक्छ। त्यो हामीले त्यो मिनिमाइज गर्नलाई चाहिँ अहिले फर्म एप्लिकेसन कम लिएको ताकि हाम्रो काम गर्नु सहज होस् होइन। त्यही भएर अहिले फर्म हामीले कम आउट गरेका छौँ, फर्म कम लिइरहेका छौँ। त्यही भएर यो हप्तासम्म अलिकति एररहरू कम हुँदै गयो भने हामी नेक्स्ट विकबाट चाहिँ अलि मोर फर्म निकाल्न सक्छौँ।
भन्दाखेरि पहिला चाहिँ कति लिनुहुन्थ्यो र अहिले कति लिइराख्नु भएको छ?
पहिला हामीले दैनिक चाहिँ 1800 जति फर्म खोल्थ्यौँ भने 1200-1300 एभरेजमा मान्छेले फर्म भरेका हुन्थे। अहिले चाहिँ हामीले लगभग 600-700 जति एभरेजमा दिनमा फर्म खोलेका छौँ अनि त्यसले पनि अलिक फरक पारेको होला।
600-700 भन्दाखेरि बाँकीको 10-1100 मान्छेले भर्न पाएनन् भन्ने एउटा कुरा छँदैछ।
हजुर,
यहीँ आएर भर्नुपर्ने भन्ने के त सर फेरि?
यहाँ भन्नुभयो त्यस्तो बात केही पनि छैन। मान्छे आफ्नो मोबाइलबाट, कम्प्युटरबाट, आफ्नो ल्यापटपबाट अथवा आफ्नो साथीभाइ आफन्त जससँग कम्प्युटर छ उसलाई आफ्नो डकुमेन्ट दिएर उनीहरूले पनि फर्म भर्न सक्छन्। तर यहाँ मान्छेको बुझाइ चाहिँ के छ भने यहीँ आएर भर्नुपर्छ, त्यसरी पर्छ कि भन्ने एक किसिमको हुइन्छ होइन। मलाई थाहा छैन किन त्यसो भन्छ मान्छे, किन बुझ्छन्। कतिजना मान्छे आउँछन्, उहाँले केसम्म भन्नुहुन्छ भने यहाँको साइबरमा उहाँले फर्म बुझाउनुहुन्छ अरे होइन, अनि साइबरवालाले टन्न फर्महरू लिएको हुन्छ र उहाँहरूलाई 5-10 दिनको टाइम दिएको हुन्छ, किनकि साइबरवाला पनि एकैचोटि सबै फर्म भर्न सक्दैन। अनि उनीहरूले चाहिँ एकपछि अर्को फर्म भर्दाखेरि चाहिँ उनीहरूलाई टाइम लाग्ने हुन्छ, त्यो 5-7 दिनको टाइम दिएको त्यसो भन्छन् मान्छेले। तर अब जो पनि फर्म भर्न चाहनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो बेलुका एराउन्ड 5 बजीतिर फर्म खोल्छ र अहिले लिमिटेड फर्म खोलेको भएर एकदम जो एकदम अत्यावश्यक छ उहाँले मात्र एप्लाई गर्नु भन्न चाहन्छु। र हाम्रो अर्को नेक्स्ट 1 to 2 विक्समा सायद मोस्ट प्रोभाब्ली फुल फ्लेज पहिला जस्तै हुन्छ। जसलाई अत्यावश्यक छ उहाँले मात्र भर्नु र उहाँले आफ्नो घरमा भएको ल्यापटप, कम्प्युटर अथवा आफन्त मार्फत पनि उहाँले भर्न सक्नुहुन्छ।
के अलिकति गाह्रो छ क्या यो? त्यस कारण पनि पुग्यो हो कि मान्छेहरू यहीँ फर्म भर्नलाई?
होइन, गाह्रो छैन, एकदमै सिम्पल मोबाइलबाट भर्नु पनि मिल्छ। त्यसमा आफ्नो सामान्य डिटेल्सहरू भर्ने हो होइन, त्यही भएर त्यस्तो गाह्रो त केही पनि छैन।
त्यो फोटोको साइजहरू, फाइलको साइजहरूले गर्दा पनि हो कि बाहिर
होइन, उहाँले जब बायोमेट्रिक गर्नुहुन्छ त्यति बेला हामीले थप डकुमेन्टहरू पनि अपलोड गर्छौँ होइन, त्यति बेला हाम्रो बायोमेट्रिकको प्रोपर फोटोहरू लिइन्छ। त्यो त्यस्तो गाह्रो त्यो कुरा केही पनि छैन। तर एउटा कुरा के छ भने 5 बजे एकैचोटि सबै साइबर सबै मान्छे एकैचोटि एक्टिभ हुने हुनाले चाहिँ त्यो बेला अलिक स्लो हुँदो रहेछ है। त्यो पनि भन्दै हुन्थ्यो टेक्निकल टिमले चाहिँ 5 बजे एकदम ट्राफिक, एकदम ह्युज ट्राफिक आउने रहेछ होइन।
सबभन्दा
तर अब यो आज बिहिबार भयो, भोलि शुक्रबार, अब सोमबारबाट अलिकति हामी अलि लार्जर स्केलमा फर्महरू खोल्ने प्लान गरिरहेका छौँ। अहिले हाम्रो एरर रेट पनि डाउन भएको हुनाले।
यो एरर किन आइरहेको खासमा
एरर रेट भन्दा जस्तो कुनै पनि सिस्टम अपग्रेड गर्दाखेरि अथवा डेटा माइग्रेसन गर्दाखेरि चाहिँ र त्यसपछि पासपोर्टहरू प्रिन्ट गर्दाखेरि चाहिँ सर्टेन बक्सहरू केही क्रिएट हुने रहेछ होइन। जस्तो लास्ट विक चाहिँ जसले पनि पासपोर्ट एप्लाई गरे उनीहरूको पुरानो पासपोर्ट नम्बर आइरहेको थियो, मिसिङ भइरहेको थियो, उनीहरूले त्यो सल्भ गरे, अहिले त्यो धेरै कम छ। अनि प्रोसेस एरर पनि आइरहने हुन्थ्यो। प्रोसेस एरर भन्नाले चाहिँ अब कुनै स्टेपमा गएर पासपोर्ट अड्किने, फर्महरू त्यहाँ फर्दर प्रोसेस नहुने, त्यो पनि आज धेरै कम भइसकेको छ, 99% कम भइसकेको छ। त्यही भएर we are more hopeful होइन। जस्तो हाम्रो पहिलाको अनुभवमा पनि पुरानो सिस्टम काम गर्दाखेरि पनि कहिलेकाहीँ केही अपडेट गर्दाखेरि पनि ह्युज इस्युहरू आएको रहेछ होइन। अनि इभन एमआरपीबाट ई पासपोर्टमा जाँदाखेरि पनि त लगभग 20 दिन हाम्रो यहाँ बन्द भएको रहेछ, त्यो खालको अनुभव छ। त्यो हेरी चाहिँ अहिले एकदम मोर स्मुथ भएको भन्छन् साथीहरू यहाँ चाहिँ।
भन्दाखेरि त्यो पुरानो सिस्टमबाट नयाँ सिस्टममा गयो कि यो पुरानो अर्कै कम्पनी थियो, अहिले यो अर्कै कम्पनी अपरेटर।
हजुर, कम्पनी मात्र भन्दा पनि अब डेटा माइग्रेसन भयो मेन भनेको। पुरानो पनि ई पासपोर्ट, नयाँ ई पासपोर्ट, नयाँमा चाहिँ सर्टेन फिचरहरू मोर एड गरिएको छ होइन। तर मोरलेस के भन्दा डेटा ह्युज माइग्रेसन गरियो होइन। अनि नयाँ सिस्टममा प्र्याक्टिस गर्दाखेरि केही केही समस्याहरू आउन सक्छ, केही केही बग्सहरू क्रिएट हुनसक्छ भन्छन् टेक्निकली।
यो भन्दाखेरि सरहरूको मान्यतामा आउने हप्तादेखि अलिकति स्मुथ हुन्छ भन्ने कुरा हो।
हो, हाम्रो हिजो आजको अनुभव चाहिँ जस अलिकति फरक छ अस्ति अस्तिभन्दा पनि। त्यो आउँदो हप्तादेखि मोर फर्महरू रोल आउट गर्ने प्लानमा छौँ हामी चाहिँ।
अहिलेको समस्या सर्भरको कारण भइरहेको जानकारी पाइयो। पुरानो सिस्टमबाट नयाँ सिस्टममा जाँदा केही त्रुटि देखिए, जसलाई काम गर्ने योजना अन्तर्गत फर्म सङ्ख्या घटाइएको अवस्था छ, त्यो पनि समय सीमा तोकेर। तसर्थ यदि यहाँहरू पनि पासपोर्टको फर्म भर्न नपाएर छटपटिनु भएको छ भने साँझ 5 बजेपछि फर्म भर्नतिर लाग्नु, त्यो समय फर्मको लागि उचित हुनेछ। पासपोर्ट कार्यालयमा देखिएको भिडको कारण र केही सार्थक जानकारी पश्चात अब अर्को भिडभाड भएको सरकारी कार्यालयको यात्रा गर्नुहोस्, किनकि जहाँ समस्या र समाधान हुन्छ त्यहाँ नै भिडभाड हुन्छ र अर्को भिडभाड हुने कार्यालयको रूपमा नयाँ गन्तव्य बन्दै गएको छ साइबर ब्युरो। आजको दिनमा साइबर ब्युरोमा अन्य विषयका बाहेक ठगी तथा साइबर लुटको गुनासो गर्न दैनिक सयौं मान्छे आउने गरेका छन् भने थप जानकारीको लागि हजारौं सङ्ख्यामा नागरिकहरू पुग्ने गरेका छन्। साइबरमा पुग्ने अधिकांश नागरिकको गुनासो हुन्छ, मलाई विभिन्न प्रलोभन बहाना बनाउँदै मेरो अकाउन्टमा भएको पैसा चोरियो, ठगियो, लुटियो, कृपया सो रकमको खोजी गरिदिनु पर्यो। नागरिकले सोही व्यवहार हालेर पुरा विश्वास साथ निवेदन हाल्छन् र केहीको रकम पाइन्छ पनि।
मेरो पसलमा सामान किन्न आयो, भिडियो चाहिँ लामो हुन सक्छ है। पसलमा सामान किन्न आयो एउटा मधेसी मूलको मान्छे, अनि पसलमा जो पनि आउँछ, अनि सामान किने 2 लाख बराबरको। अनि उसले के भन्यो, सामान किनिसकेपछि पैसा मैले ट्रान्सफर गर्ने हो भनौँ, मेरो साथीले ट्रान्सफर गरिदिन्छ, मेरोमा चाहिँ धेरै आउँछ पैसा, मलाई पैसा दिन पुग्छ कि नै तपाईँसँग, मेरोमा यति पैसा आउँछ भनेर 3,50,000 आउँछ, 2 लाखको सामान किने तपाईँसँग नगद छ कि नै भनौँ, थियो पैसा छ भने 3,50,000 रुपियाँ आयो। मैले एनआइसी एसियाको पर्सनल खाता नम्बर दिएको थिएँ, क्युआर दिएको थिएँ। अनि त्यसपछि 3,50,000 आयो, 2 लाखको सामान भयो, 1.5 लाख रुपियाँ मैले ह्यान्ड क्यास दिएँ काउन्टरबाट। अनि त्यो मान्छेले के भन्यो, सामान डेलिभरी गर्ने ठाउँ कहाँ हो त भन्दा पर्दैन म्याडम, म आफै लैजान्छु भन्यो। सर पनि हुनुहुन्थ्यो, हामी दुइटैलाई पर्दैन, हामी आफै लैजान्छौँ भने। इन्डियन बोलेरो लिएर आयो, आफैले ड्राइभिङ गरेर लिएर गयो त्यसले। ल यो सिद्धियो कुरा होइन। अनि त्यसपछि मेरो खातामा आएको पैसा मैले मेरो व्यवसायिक खातामा ट्रान्सफर गरेँ, जसले नि गर्छ। अनि सिद्धियो कुरा, सिद्धिरहेको थियो। अनि 2 वर्षपछि एक्कासी फोन आयो, तपाईँ फल्ना नामको मान्छे हो, तपाईँको खातामा यति बेला पैसा आएको थियो। अब धेरै बेर सम्झेर आएको थियो, आएको थियो भन्नु पर्यो, तपाईँले फल्ना खातामा ट्रान्सफर, मेरो त हिस्ट्री पढिसकेको छन् मासतिर, कहाँ हो के हो कसो सबै हाम्रो हिस्ट्री पढेर यो पैसा कहाँ गएको छ के छ सबै पढेर फोन आएको छ, त्यत्तिकै त आउँदैन। अनि त्यसपछि फल्ना खातामा पैसा ट्रान्सफर गर्नुभएछ नि, फल्नाबाट माग्नु भएछ नि भने, होइन मैले त सामान बेचेको, अब जे गरेको भए पनि तपाईँ आउनुहोस् यहाँ, यस्तो तपाईँ ठगी मुद्दा पर्नु भएको छ, तपाईँ पनि स्क्याम भएको हुनसक्छ भन्नु।
अब यो गुनासोकर्ताको कुरा अनुसार यिनको पैसा पनि गयो र मुद्दा पनि झेल्नु पर्यो। यस्ता दोहोरो ठगीमा परेका पनि धेरै देखिन्छन् साइबर ब्युरोतिर जाँदाखेरि। प्रहरीले आएको गुनासोमा 20% जति समाधान पनि दिएको छ, तर 80% ठग चोरहरू समात्न सकेको छैन। अब यो मेल हेर्नुहोस्, यो मेल एक नागरिकलाई पूर्व सीआईबी प्रमुखको नामबाट आएको हो। तपाईँले इन्टरनेटको दुरुपयोग गरेकोले तपाईँ तुरुन्त सीआईबी कार्यालय आइपुग्नुहोस्, अन्यथा। अब अन्यथा भनेपछि नागरिक सरकार सामु हाजिर हुन जानै पर्यो। यसै क्रममा दैनिक जसो सीआईबी कार्यालय नागरिकहरू के गरेर मैले भनेर पनि धाइरहेका छन्, तर सीआईबी सो चोर अपराधीसम्म पुग्न छाडेर विज्ञप्ति निकालेर बसेको छ। आखिर जनतालाई गुमराह बनाउने सो चोरहरू सामु पुगेर तिनलाई समाउन छाडेर विज्ञप्तिको माध्यमबाट नागरिकलाई किन सतर्क गराउन खोजिरहेको छ त सीआईबी? के चोर सामु पुग्ने पहुँच राख्दैन त सीआईबी? किनकि यो मेल कसैले पठाएको हो, मेल कसले पठायो, कहाँबाट पठायो, यो सबै कुराको जानकारी जीमेल सञ्चालन व्यवस्थापकसँग लिन सकिन्छ। तिनलाई सोद्धा त थाहा हुन्थ्यो, तर पनि सीआईबीले सो चोरसम्म पुग्न सकेन। यसको मुख्य कारण नेपाल प्रहरीलाई गुगल तथा सेवा प्रदायकले विश्वास गरेर सूचना दिएन। अब यो किन हो, यस बारेमा पनि आउँदा दिनमा कुरा गरौँला। हालको लागि यति जानकारी राख्नुहोस्, तपाईँको पैसा तथा गोपनीयता जोगाउने दायित्व तपाईँको हो भन्ने मान्यतामा छ साइबर ब्युरो। तसर्थ आफू सचेत हुनुहोस्, होइन भने तपाईँ आफ्नै पैसा गुमाएर चोर बन्न सक्नुहुन्छ। अब केही सम्भावनाको कुरा गरौँ। यस क्रममा केही दिन पहिला सोसल मिडियामा आएको यो भिडियो हेर्नुहोस्।
काठमाडौँ उपत्यकाको चरम ट्राफिक जाम व्यवस्थापनका लागि व्यस्त चक्रपथ अन्तर्गत चाबहिल गौशाला खण्डमा अरबौं लागतको अन्डरग्राउन्ड सुरुङ मार्ग निर्माणको तयारी गरिएको छ।
जापानी सहयोग नियोग जाइकाले तयार पारिरहेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजनाको मस्यौदामा 65 अर्ब रुपियाँ अर्थात् 68.5 अर्ब जापानी येनको प्रारम्भिक लागतमा सो भूमिगत सुरुङ मार्ग निर्माणको प्रस्ताव गरिएको हो।
गौशाला चाबेल भएर दैनिकी गरिरहेकाहरूको लागि यो निकै खुसीको कुरो हो, किनकि अरू कतै जाम नभेटेको नागरिकले सो क्षेत्रबाट बाटो पारेपछि जामको अनुभूति लिने गरेका छन्। यसको कारण छ रिङ रोडबाट आएको 50 मिटरको बाटो र बौद्धबाट आएको 24 मिटरको बाटो, यो पुग्न पुग 12 मिटरको बाटोमा पुग्ने गरेको छ। ठुलो बाटो सानोमा आउँदा जाम हुनु स्वाभाविक भयो, तर के आज यो भनिएको परियोजनामा काम भइरहेको हो त?
सर, यो काठमाडौँको अब जनघनत्व जसरी बढिरहेछ, जनसङ्ख्या बढिरहेछ, अब यो चाबेल र गौशाला बिचमा सधैँभरि जति बाटो थियो त्यतिमै छ, गाडीहरू थपिएका छन्। सधैँभरि यस्तै राख्यो भने भोलिको दिनमा झन् जाम आधी घन्टा भोलि 1 घन्टा हुन जान्छ। यो केही सोच्नु पर्दैन सडक विभागले, केही सोचेछ त्यस्तो?
यस्तो छ, हामी ओभरअल अब यो रिङ रोडको फेज फेजमा काम गरिरहेछौँ। फर्स्ट फेजमा चाहिँ कोटेश्वरदेखि कलङ्की काम भयो। अब सेकेन्ड फेजमा चाहिँ कलङ्कीदेखि महाराजगञ्ज सेक्सनको चाहिँ अब चिनिया सरकारको अनुदानमा चाहिँ हामी कन्ट्र्याक्ट एग्रिमेन्टको फाइनल गर्ने फेजमा छौँ। अब त्यस पछाडि महाराजगञ्जदेखि कोटेश्वरको खण्डको त्यहाँ चाहिँ केही प्लानहरू भइरहेछ, सायद मन्त्रालयले त्यसलाई अन्तिम गर्ने चरणमा छ र कुन निकायबाट गर्ने, कसरी गर्ने, मन्त्रालयबाट एउटा टुङ्गिसकेपछि कसरी गर्ने भन्ने विषयमा एउटा निर्कल्प मिल्छ होला।
मन्त्रालयले गरिरहेको हो भने थाहा भएन, सडक विभागले यस्तो कुनै योजना गरेको छैन हालको लागि। यो सम्भावनाको कुरा मात्र देखियो। अब सम्भावनाको कुरा गरिरहेको समयमा सरकारले एउटा अर्को सम्भावनाको बारेमा कुरा किन नगर्ने? त्यो हो गौरीघाटदेखि पशुपति क्याम्पस बीच अन्डरपास। यदि गौरीघाटबाट प्रवेश गराएर पशुपति क्याम्पससम्म पुर्याउने हो भने बाटोलाई माथिको बाटो माथितिर र तलको बाटो तल निर्बाध रूपमा सञ्चालन गर्न सकिन्छ र यसमा खर्च पनि कम आउँछ। तसर्थ यस सम्भावनाबारे पनि सरकारले अध्ययन गर्नु पर्यो। जाम पनि कम हुन्छ र पैसा पनि कम हुन आउँछ।
त्यो सडक विभागले ठेक्का लगाएर केही हदसम्म काम पनि गरिसकेको अवस्था थियो। बिचमा चाहिँ सम्मानित अदालतको फैसलाबाट चाहिँ त्यो काम हामी अहिले रोकेर राखेका छौँ।
पशुपति क्षेत्र विकास कोषको मतलब सम्पदा मासेर गरिएको काम थियो भनेर रोक्यो हो?
त्यो विषयमा चाहिँ अदालतबाट चाहिँ अहिलेलाई काम नगराउनु भनेरै आदेश आएको हुनाले हामीले रोकेको हो।
सर, एउटा म त नन टेक्निकल मान्छे, यो सडकको बारेमा एउटा सानो जानकारी, के गौरीघाटको मुनिबाट छिराएर उता पशुपति क्याम्पसको अगाडि निकाल्ने अन्डरपासहरू त्यस्तो केही परिकल्पना गरे भने माथिको जाम कम गर्छ, त्यसले ट्रान्जेक्सन म्यानेज गर्छ?
यस्तो हुन्छ, हाम्रो अर्बन ट्रान्सपोर्ट प्लानिङमा अर्बन ट्रान्सपोर्ट प्लानिङको चाहिँ ग्रेड सेपरेसन टनेलिङहरूको एउटा इम्पोर्टेन्स हुन्छ नि। अब त्यसको चाहिँ कुन ठाउँमा डिमान्ड छ भन्ने कुरा चाहिँ हामीले डिटेल ट्राफिक स्टडिज गरेर ओरिजिन डेस्टिनेसन सर्वे गरिसकेपछि मात्र भन्न सक्छौँ। अहिले त्यो विषयमा हामीले तत्काल अध्ययन गरेको अवस्था चाहिँ छैन।
हस् त, आजको लागि हामीले जे राख्यौँ तपाईँहरूको सचेतना विश्वासिलो सूचनाको उद्देश्यमा राख्यौँ। अब हामीले राखेको सूचना तथा सचेतनाबारे तपाईँहरूले केही भाव बनाउनु भएको छ भने आफ्नो भाव कमेन्ट बक्समा राखिदिनुहुन्छ भन्ने विश्वाससहित आजको लागि बिदा माग्छौँ। नमस्कार।